किनभने प्रभुको वचन चाहिँ यति साह्रो शक्तिशाली छ नि, यसले चाहिँ जुवालाई तोड्छ। आमेन। यसले चाहिँ शैतानको किल्लाहरूलाई तोड्ने काम गर्छ।
Amen.
किनकि प्रभुको वचनले चाहिँ यस्तो पनि भन्छ कि प्रभुको वचन जब एकचोटि निस्कन्छ त्यसले काम नगरी चाहिँ फर्किँदैन भनेर भन्छ।
Amen.
आमेन।
Yes.
त्यो भएको कारणले गर्दा मैले आज जति पनि वचन तपाईँहरूको बिचमा बोल्नेछु यसले निश्चय नै कोही न कोही व्यक्तिको जीवनमा काम गर्नेछ। आमेन।
Amen.
अनि म प्रभुलाई धन्यवाद दिन चाहन्छु। आउनुहोस् न, हामी छोटो प्रार्थना गरौँ वचनको लागि।
Thank you.
सर्वशक्तिमान परमेश्वर, हामी प्रार्थना गर्छौँ प्रभु, हाम्रो आत्मिक कानहरूलाई उघारिदिनुहोस् प्रभु यस समय। प्रभु हाम्रो हृदयका ढोकाहरूलाई खोलिदिनुहोस् प्रभु यस समय, ताकि हामी तपाईँको वचनलाई हाम्रो हृदयमा राख्न सकौँ प्रभु। रिबाला साखो राबाला माले रिबाला बा सेख्रेयाला महात्रेबो सेलियान्देरेबे आकाबाला माले। प्रभु आज धेरैचोटि शैतानले हामीलाई परमेश्वरको राज्यमा कुनै काम हुँदैछ भने त्यसलाई धेरैचोटि रोक्न खोज्छ प्रभु। हामीलाई यो थाहा छ, तर प्रभु आज हामीले जुन काम तपाईँको राज्य नै धार्मिकतालाई मान्छेको बिचमा स्थापना गर्ने कामहरू सुरु गरेका छौँ प्रभु, यो कुनै पनि रोकावट र कुनै मानिसको योजना, कुनै शैतानको योजनाबाट प्रभु विफल हुने छैन प्रभु।
Amen.
साँच्चै नै वचनले त्यो कुरालाई तोड्नेछ प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, हरेक आत्मिक युद्धहरू तपाईँको वचनले र प्रार्थनाले भाँचिनेछन् प्रभु। यसका हरेक किल्लाहरू तोडिनेछन् प्रभु आजको वचनद्वारा प्रभु।
Amen.
हामीलाई साँच्चै नै जागरुक रहन सहायता गर्नुहोस् प्रभु। तपाईँले भन्नुभयो कि पत्रुसलाई तिमीहरू चाहिँ जागा रहो भनेर प्रभुले भन्नुभयो। जब उनीहरू येशू प्रार्थना गर्दै गर्दा चेलाहरूसँग प्रार्थना गर्दा उनीहरू निदाइरहेको भेटाउँदै गर्दा प्रभुले भन्नुभयो, तिम्रो आत्मा त तयार छ तर तिम्रो शरीर चाहिँ तयार छैन, तिमीहरू दुर्बल छौ भनेर येशूले भन्नुभयो। प्रभु हामी त्यो कुरालाई सम्झिँदै गर्दा प्रभु हामी फेरि पनि उठ्न चाहन्छौँ प्रभु, हामी फेरि पनि खडा हुन चाहन्छौँ प्रभु तपाईँको राज्यको लागि प्रभु। हामीलाई प्रयोग गर्नुहोस् प्रभु, हाम्रो जीवनलाई प्रयोग गर्नुहोस् प्रभु। अनि यस भवनमा जतिजना छन् प्रभु, जसले तपाईँको राज्यलाई म केही गर्छु, तपाईँको राज्यको लागि म केही गर्छु भन्ने व्यक्तिहरूको हृदय खोलिदिनुहोस्, आँखाहरू खोलिदिनुहोस्, ताकि प्रभु उनीहरूले आफ्नो बोलावटलाई चाल पाउन सकुन्, तपाईँको महिमाको प्रतीक्षा गर्न सकुन् प्रभु। धन्यवाद पिता, यो सबै बिन्ती प्रार्थना तपाईँ येशूको हातमा राख्दै म बोल्नेलाई तपाईँ पवित्र आत्माको अभिषेक दिनुभएको होस् येशू तपाईँको नाउँमा, आमेन।
Amen.
हालेलुया।
Hallelujah.
बुझ्नुभयो होला, मैले संसारको कुराले चाहिँ जीवनमा पुर्याउँदैन अनि परमेश्वरको वास्तवमा परमेश्वरको इच्छा खोज्ने व्यक्ति मात्रै बाँच्छ भन्ने कुरालाई थोरै जोडेको थिएँ। अनि त्यो कुरा पक्कै पनि तपाईँले बुझ्नुभयो होला, किनभने संसारको कुराले चाहिँ हामीलाई जीवनमा पुर्याउँदैन भन्ने कुरा बाइबलले हामीलाई बताउँछ। आमेन। जो व्यक्तिले चाहिँ परमेश्वरको इच्छा र धार्मिकतालाई खोज्छ त्यो व्यक्ति चाहिँ अन्त्यको दिनमा बाँच्नेछ भनेर वचनले भन्छ।
Amen.
हालेलुया। अनि मैले अरू पनि कुराहरू जोडेको थिएँ। जब येशूले प्रतिज्ञा गर्नुभयो कि म जाँदै गर्दाखेरि तिमीहरू चाहिँ निराश नहो, म फेरि पनि आउनेछु भनेर प्रभुले आफ्नो मण्डलीलाई प्रतिज्ञा गर्नुभएको कुराहरू विभिन्न कुरा मैले जोडिराखेको थिएँ। पक्कै नै त्यो कुराले तपाईँहरू आशिषित हुनुभयो होला। अनि त्यही कुरालाई म अब थप्दै जागा रहने विषयमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरामा उहाँ ढिलो गर्नुहुन्न भनेर वचनले भन्दछ। त्यो भएको कारणले गर्दा परमेश्वरको दोस्रो आगमन वा परमेश्वर आफ्नो मानिसहरूलाई लिनको लागि आउँदै हुनुहुन्छ भन्ने कुरालाई जोड्दै म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट मत्ती 24:36 देखि 36बाट म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। यसरी भन्छ, त्यो दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले। मानिसको पुत्रको आगमन नुहाको दिनमा जस्तै हुनेछ। किनकि जसरी जलप्रलय भन्दा अगाडि नुहा जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिरहेका र विवाहबारी गरिरहेका थिए। अनि जलप्रलय आयो, आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहै पाएनन्। हालेलुया।
Hallelujah.
प्रभुले चेलाहरूलाई यो कुरा सिकाउँदै हुनुहुन्थ्यो कि त्यो दिन र त्यो घडीको विषयमा पिता बाहेक, स्वर्गमा हुनुहुने पिता बाहेक, इभन पुत्रलाई वा स्वर्गमा भएका ती सारा लाखौँ स्वर्गदूतहरूलाई पनि त्यो दिन र त्यो विषयमा थाहा छैन भनेर येशूले चेलाहरूलाई भन्नुभयो। अनि त्यो दिन चाहिँ यस्तो हुनेछ कि नुहाको दिनमा जसरी जलप्रलय आयो, प्रभुले जसरी भन्नुभयो कि नुहाको दिनमा जलप्रलय आउनुभन्दा अगाडि चाहिँ नुहालाई भन्नुभयो, अब चाहिँ म पृथ्वीलाई जलप्रलयद्वारा नाश गर्नेछु भनेर प्रभुले भन्नुभयो। तैँले मानिसहरूलाई चेतावनी दिए भन्ने कुरा नुहालाई परमेश्वरले भन्नुभयो। अनि नुहाले त्यसै गरिकन मानिसहरूलाई चेतावनी दिए कि तिमीहरू तिमीहरूको पापदेखि फर्क, परमेश्वरले यो कुरा भन्नुभएको छ, अब थोरै दिनपछि चाहिँ यस्तो हुन्छ, पानीले सबै कुराहरूलाई चाहिँ नष्ट गर्छ भनेर नुहाले मानिसहरूलाई भने। तर मानिसहरूले पत्याएन। जेसुकै होस्, हामीलाई के हो मतलब, होइन? तैँले स्वर्ग देखेर आएको र तँलाई परमेश्वरले कसरी भने, हामी कसरी पत्याउने तँलाई परमेश्वरले यो कुरा भन्यो भनेर? पानी कस्तो हुन्छ भन्ने कुरा देखेर त्यतिखेरसम्म पृथ्वीमा पानी नै परेको थिएन भनेर वचनले भन्छ। अनि मानिसहरूलाई लाग्यो कि त्यो दिन आउँदैन होला, त कसरी हुन सक्छ, यस्तो असल दिन चलिराखेको छ, विवाहबारी भइराखेको छ, किनबेच भइराखेको छ, व्यापार चलिराखेको छ, मानिसहरूले गर्ने कुरा सामान्य कुरा सबै कुरा गरिराखेका छन् र नुहाले भनिराखेको छ कि परमेश्वरले जब यस पृथ्वीलाई पानीले नष्ट गर्दै हुनुहुन्छ, तिमीहरू आफ्नो पापदेखि फर्क र परमेश्वरलाई खोज भनेर भन्दै गर्दा कोही व्यक्तिले पत्याएन। यहाँ वचनले के भन्छ भने, अनि वचनले के भन्छ भने, किनकि जसरी जलप्रलय हुनुभन्दा अगाडि होइन, जो जब त्यो नुहा चाहिँ त्यो जहाजभित्र नपसेसम्म मानिसहरू खाइराखेका थिए, पिइराखेका थिए, विवाहबारी गरिराखेका थिए, हरेक कुरा गरिराखेका थिए। अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाइ नलगेसम्म तिनीहरूले थाहा पाएनन्। They didn't know anything about that, what is happening next भनेर उनीहरूलाई केही कुरा थाहा थिएन अब के कुरा हुन्छ भनेर। तर नुहाले जसरी परमेश्वरले नुहालाई भन्नुभयो नि, एक वचन नभन नुहा, तिमीले यस्तो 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 जहाज तयार पार, म पृथ्वीलाई यस्तो गर्दैछु भन्ने बित्तिकै नुहाले हुन्छ प्रभु भन्नु। उसले परमेश्वरको एउटा आवाजलाई विश्वास गरिकन वचनले एउटा कुरा भन्छ, नुहा चाहिँ एकदमै धर्मी जीवन जिउने व्यक्ति थिए। उनी चाहिँ परमेश्वरको डर मान्ने, परमेश्वरको मित्र जस्तै थिए। र परमेश्वरले भन्ने बित्तिकै नुहाले जे जे कुरा परमेश्वरले भन्नुभयो नि त्यो कुरालाई उसले पालन गर्यो। र मानिसहरूलाई चेतावनी दियो, लाज मर्दो थियो त्यतिखेर। त्यो जुन परमेश्वरले भन्नुभएको सन्देश, जुन उहाँलाई परमेश्वरले दिनुभएको सन्देश थियो नि, त्यो सुनाउन चाहिँ लाज मर्दो थियो। कसरी हुन्छ कोही व्यक्तिले नपत्याउने कुरा आज सुसमाचार, म आज धेरैचोटि मानिसहरूको बिचमा ट्रेन स्टेसनमा, फेयरवे मलमा म जब सुसमाचार सुनाउन जान्छु, एउटा उद्धारको सन्देश मानिसलाई भन्दै गर्दा म मूर्ख भइराखेको हुन्छु। कसरी हुन्छ, तैँले देखेर आइस, तैँले देखेर आएको हो र तैँले भनेको, you have seen heaven, कसरी थाहा भयो तँलाई परमेश्वर छ भनेर? र विभिन्न कुराहरू मान्छेले भन्छ, हेर्दै गर्दा आफै सम्झिन्छु, एउटा हेर्दै गर्दा एउटा मूर्ख कुरा पनि छ, मैले देखेको छैन। तर वचनले भन्छ, धन्य हो ती नदेखिकन परमेश्वरलाई विश्वास गर्ने, किनकि तिनीहरू परमेश्वरको राज्यका सन्तान कहलाइनेछन्।
आमेन।
हालेलुया।
हालेलुया।
तर मेरो आत्माले विटनेस गर्छ कि परमेश्वर छ। जुन परमेश्वरको सुसन्देश म मानिसहरूको बीचमा प्रचार गरिराखेको छु, यो सुसन्देशले एक दिन मलाई इनाम दिलाउनेछ, किनकि मेरो आत्मामा त्यो विश्वास छ।
आमेन।
आज मान्छेलाई त्यो कुरा गर्दै गर्दा मूर्ख देखिन्छ, आज मान्छेको बिचमा त्यो कुरा गर्दै गर्दा तैँले देखेर आइस भन्छ। नुहालाई पनि त्यस्तै थियो, नुहालाई त्यस्तै भयो। ती लाखौँ मानिसको बिचमा, त्यो हजारौँ मानिसको बिचमा नुहा एउटा यस्तो मानिस बन्यो जसले एउटा मूर्ख कुरा प्रचार गरिराखेको थियो। तर वास्तवमा त्यो मानिसको निम्ति मूर्ख भए पनि परमेश्वरले त्यो कुरा भन्नुभएको थियो नुहालाई। अनि जसरी मानिसहरू त्यो कुरादेखि फर्केनन्, आफ्नै संसारको स्वभाव, आफ्नै व्यस्तता, आफ्नै कुरामा मानिसहरू व्यस्त भए नि, उनीहरूलाई के हुन लागेको थियो भन्ने कुरा केही थाहा थिएन। अनि जब त्यो दिन आयो, आज पनि त्यस्तै भइराखेको छ प्रियहरू। हामी मण्डलीमा परमेश्वरको जनले जब पवित्रताको कुरा, परमेश्वरको जनले मण्डलीमा अगुवाले, पास्टरले प्रार्थनाको जीवनको कुरा, मण्डलीलाई रेखदेख गर्ने कुरा, परमेश्वरको बोझलाई बोक्ने कुरा, परमेश्वरको क्रुसलाई बोकेर हिँड्ने कुरा जब एउटा पास्टरले, एउटा परमेश्वरको जनले जब मानिसलाई गर्छ, अनि त्यो हाँसोको पात्र हुन्छ। किनकि वचनमा तपाईँले हेर्नुभयो भने नि, जब जब परमेश्वरले नि परमेश्वरको सेवकलाई कुनै दर्शन प्रकाश दिनुभएको छ नि, तब ती मानिसहरू चाहिँ धेरैचोटि मान्छेको अगाडि एउटा हाँसोको पात्र बनेका छन्। तर हाँसोको पात्र बन्नु यो होइन कि होइन, तर त्यो कुरा एक दिन पुरा हुन्छ प्रियहरू। त्यो भएको कारणले गर्दा हामीले चर्चमा एउटा हुन्छ नि, हामीले चर्चमा प्रचार, हामीले मानिसहरूलाई प्रचार गर्दै गर्दा हामी जागा रहनुपर्छ, हामीले परमेश्वरको वचनलाई पालन गर्नुपर्छ भन्ने।
कुरा जब जब हामी परमेश्वरको अगुवाजनहरूले प्रचार गर्नुहुन्छ तब हामीले त्यो कुरालाई विश्वास गर्नुपर्ने हुन्छ।
आमेन।
शैतानले चाहिँ जहिले पनि परमेश्वरको सेवकलाई चाहिँ झुटो प्रमाण गर्न खोज्छ। यो चाहिँ केही पनि होइन, यो चाहिँ नजान्ने व्यक्ति हो, त सानो छ, यसलाई त केही आउँदैन भन्ने कुरा प्रमाण गर्न खोज्छ। किनकि त्यसलाई थाहा छ जब परमेश्वरको सेवक कमजोर हुन्छ भने परमेश्वरको राज्य कमजोर हुन्छ भन्ने कुरा त्यसलाई थाहा छ प्रियहरू। त्यो भएको कारणले गर्दा परमेश्वरको सेवकलाई, परमेश्वरको मानिसलाई जहिले पनि शैतानले कमजोर प्रमाण गर्न खोज्छ। तर शैतानलाई त्यो कुरा थाहा छैन कि त्यसको साथमा परमेश्वर हुनुहुन्छ भनेर। आमेन।
आमेन।
त्यो भएर म तपाईँलाई सधैँ भन्ने गर्छु, परमेश्वरको राज्य अनि धार्मिकतालाई सधैँ पहिलो स्थानमा राख्नुहोस्। परमेश्वरको वचन अध्ययन गर्ने कुरालाई, प्रार्थना गर्ने कुरालाई, परमेश्वरको अगुवालाई आदर गर्ने कुरालाई हामीले प्रमुख स्थानमा राख्नुपर्ने हुन्छ। आमेन।
Amen.
वचनले यही कुरा भन्छ कि जागा रहो, परमेश्वरको सेवक चाहिँ एउटा अभिषेक्त जन हो, उसलाई सहायता गर्नुहोस् प्रियहरू। हामीले सहायता गर्नुपर्ने हुन्छ। धेरैचोटि उनीहरू कमजोर हुन्छन्, त्यो कमजोर हुँदै गर्दा पनि नि हामीले परमेश्वरको सेवकलाई उठाउने काम गर्नुपर्छ।
Amen.
हालेलुया। किनकि यो हामी एउटा अन्तिम समय बाँचिरहेका छौँ।
Hallelujah.
जसरी नुहा चाहिँ त्यतिखेरको समयमा एउटा मूर्ख मानिस बन्यो नि, एक्लो मानिस बन्यो, त्यो भएर धेरैचोटि शैतानले परमेश्वरको सेवकलाई एक्लै बनाउने प्रयास गर्छ। अनि यो कुरा एउटा विश्वासीले बुझेको हुँदैन, किनकि हामी धेरै बाइबल पढेका हुँदैनौँ। तर तपाईँले, त्यही भएर मैले धेरैचोटि भन्छु, हामीले बाइबल पढ्नुपर्ने हुन्छ, हामीले प्रार्थना गर्नुपर्ने हुन्छ, हामीले परमेश्वरसँग समय बिताउनु पर्ने हुन्छ। आज यो विषयमा म तपाईँलाई धेरै कुरा भन्नेछु। अनि कोही बेला घुम्नु मात्रै, खानु मात्रै, बिरयानी बनाएर खानु मात्रै ठुलो कुरा होइन क्या। कोही कोही बेला हामीले परमेश्वरको राज्य लङ उकेन आउँदै गर्दा, छुट्टी हुँदै गर्दा हामी एकसाथ, वचनले के भन्छ, तिमीहरू एकसाथ भेला हुन नछोड, किनकि तिमीहरूले जानेका छौ कि परमेश्वरको दिन चाहिँ नजिक आइरहेको छ भनेर वचनले हामीलाई भन्छ। आमेन।
Amen.
त्यो भएको कारणले गर्दा एकअर्कामा भेला भइकन परमेश्वर आउँदै गर्नुभएको कुरा एकअर्कामा भन भन्छ। हाम्रो परमेश्वर नजिक हुनुहुन्छ, आउनुहोस् प्रार्थना गरौँ भन भन्नुहोस्, आउनुहोस् बाइबल स्टडी गरौँ भन भने उहाँ कहाँ सुसमाचार जाउँ भनेर हामी एउटा समूह बनाएर हामीले मानिसहरूको बिचमा उद्धारको सन्देश पुर्याउन सक्छौँ प्रियहरू। आमेन।
आमेन।
आज विश्वासीहरू झन शक्तिशाली हुँदै जानुपर्ने, किनकि वचनले भन्छ प्रेरितको किताबमा जब अन्तिम समय आउँछ परमेश्वरले चाहिँ आफ्नो आत्मा परमेश्वरको मानिसहरूमाथि, जवानहरूमाथि, वृद्धहरूमाथि परमेश्वरले उहाँको आत्मा खनाउँछु भनेर भन्नुभएको छ। उनीहरूले अगमबाणी बोल्नेछन्, उनीहरूले दुष्ट आत्माहरूलाई भगाउनेछन्, उनीहरू शक्तिशाली हुनेछन् भनेर प्रभुले भन्नुभयो। तर जब अन्तिम समय आइरहेको छ, तर हामी त्यो हुनुको सट्टा हामी धेरै कमजोर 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 हुँदै आज मण्डली कमजोर हुँदै गइरहेको छ। हामीले कति धेरै परमेश्वरलाई खोज्नुपर्छ। वचनले यही कुरा भन्दछ प्रियहरू कि जल प्रलयको दिनमा त्यस्तै नै भयो। मानिसहरू खाइरहेका थिए, पिइरहेका थिए, रमाइलो मात्रै गरिराखेका थिए, आनन्द गरिराखेका थिए। परमेश्वरको राज्य अनि धार्मिकतालाई खोज्नुको सट्टामा उनीहरू बाहिर रम्बलिराखेका थिए, जसले चाहिँ उनीहरूलाई नाशमा पुर्यायो भनेर वचनले भन्छ। आमेन।
Amen.
आज हामी कहाँ छौँ प्रियहरू? तिनीहरूलाई थाहा नै भएन मानिसको पुत्रको आगमन पनि त्यस्तै नै हुनेछ। वचनले हामीलाई भन्छ कि एकअर्कामा भेला हुँदै गर्दा चाहिँ प्रार्थना साथ, धन्यवाद साथ, परमेश्वरको कृतज्ञताको गीतहरू गाउँदै, आनन्द गाउँदै, आत्मिक गानहरू गाउँदै परमेश्वरको चर्चा गर भनेर वचनले भन्छ। तर जब जब हामी एक ठाउँमा भेला हुन्छौँ तब एउटाले अर्को कुरा, अर्कोले अर्कोको कुरा, अर्कोले अर्कोको कुरा, एउटा मण्डलीले अर्को मण्डलीको कुरा। वास्तवमा यो कुराले जीवन ल्याउँदैन प्रियहरू। प्रभुले त हामीलाई के भन्नुहुन्छ भने जाग रहो, जाग रहो। प्रभुले पत्रुसलाई भन्नुभयो जाग रहो, जाग रहो भनेर, प्रार्थना गर, परीक्षामा नपर भनेर प्रभुको वचनले हामीलाई भन्दछ। आमेन।
आमेन।
यदि हामीले प्रभुलाई हेर्ने हो भने, यदि हामीले परमेश्वरको धार्मिकतालाई, यदि हामीले परमेश्वरको पवित्रतालाई हेर्ने हो भने हामीले त्यो बानीलाई छोड्नुपर्ने हुन्छ। संसारका कुरालाई अस्ति मैले भनिरहेको थिएँ, परमेश्वरको इच्छा पुरा गर्ने व्यक्ति मात्रै त्यो दिन बाँच्नेछ भनेर प्रभुको वचनले भन्छ। आमेन। वचनले त्यो कुरा हामीलाई सिकाउँछ क्या, एकअर्काको पक्षमा उभिनको लागि। वचनले के भन्छ भने तिमीहरू, प्रभुले के भन्नुभयो भने, अघि म त्यो लास्टमा जोड्न चाहन्छु तर टपिक अहिले नै आयो। प्रभुले के भन्नुहुन्छ भने त्यो समय चाहिँ मानिसहरूलाई हुन्छ नि, त्यो जब मान्छे त्यो ठाउँमा पुग्छ नि, त्यो न्याय शासन न्यायमा पुग्दै गर्दा परमेश्वरले एउटै कुरा भन्छ, तिमीहरू म नाङ्गो थिएँ तिमीहरूले मलाई खाना दियौ, म कठिन परिस्थितिमा थियो तिमीहरूले मलाई सहयोग गर्यौ, म झ्यालखानामा थिएँ तिमीहरू मलाई झ्यालखानामा हेर्न आयौ, म चाहिँ एउटा पीडित थिएँ तिमीहरूले मलाई सहायता गर्यौ। अनि भन्छ प्रभु तपाईँलाई हामीले कहिले प्रेम गर्यौँ, तपाईँलाई हामीले कहिले नाङ्गो देख्यौँ र तपाईँलाई लगाइदियौँ भन्दै गर्दा ती भाइहरूमध्ये, तिमीहरू बिचका भाइ दिदीबहिनीहरूमध्ये तिमीहरूले जे जति तिनीहरूलाई गर्यौ त्यो मलाई गर्यौ भनेर प्रभुले भन्नुभयो। आमेन। अनि धेरैचोटि शैतानले आज हाम्रो बिचमा के भ्रम राखिदिएको छ भने ताली बजाउनु मात्रै सबै कुरा हो, गीत भजन गाउनु मात्रै, वचन सुन्नु मात्रै सबै कुरा हो भन्ने कुरा भ्रम शैतानले हाम्रो जीवनमा राखिदिएको छ। अनि हामीलाई लाग्छ ताली बजाउँदै बजाएरै मैले उद्धार पाउँछु, म चर्च गएरै उद्धार पाउँछु, मैले हुन्छ नि मैले के गर्नु पर्दैन भन्ने एउटा भ्रम राखिदिएको छ। हामीले एकअर्कालाई प्रेम गर्न सिक्नुपर्छ प्रियहरू। हामी जागा रहनुपर्छ यो दिनहरूमा, हामीले वचनलाई पालन गर्नुपर्छ।
Amen.
उहाँको वचनले जे कुरा भनेको छ नि त्यो कुरालाई हामीले याद गर्नुपर्छ प्रियहरू। आज परमेश्वरको वचन जब मान्छेलाई नि इन्टरटेनमेन्टको कुरा आउँछ नि मान्छे आनन्द हुन्छ, ओहो कति रमाइलो लाग्छ इन्टरटेनमेन्टको कुरा। जब आउँछ संसारको कुरा, ओहो घुम्न जाने कुरा मजा लाग्छ, मलाई पनि मजा लाग्छ। खाने मिठो मिठो खानेकुरा जब आउँछ मजा लाग्छ, हरेक कुरा असल संसारको कुराहरू हेर्दै गर्दा त्यो यति असल लाग्छ। तर आउँछ जब वचनको कुरा, जब आउँछ घुँडा टेकेर प्रार्थना गर्ने कुरा, मन पर्दैन विश्वासीहरूलाई। जब आउँछ परमेश्वरको क्रुसलाई हेरेर हिँड्ने कुरा, थाहा छैन, केही पनि थाहा हुँदैन विश्वासीलाई। तर वचनले भन्छ, वचन धेरैचोटि कठोर पनि छ प्रियहरू। वचन परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। र 40ले भन्छ हेर्नु है, त्यो बेला दुईजना खेतबारीमा हुनेछन्। 40ले भन्छ त्यो बेला दुईजना खेतबारीमा हुनेछन् र एउटा लगिनेछ र अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन् र एउटा लगिनेछ र अर्को छोडिनेछ। यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूका प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। हेर्नुहोस् त, अस्ति रविन दाजु र म कामबाट फर्किँदै गर्दा दाजु अहिले नै ऱ्याप्चर भयो भने कस्तो हुन्छ होला हौ भनेर हामीले कल्पना गर्दैछौँ। रविन दाजु भन्छ एक्सिडेन्ट चाहिँ डेन्जर हुन्छ होला है भाइ, कस्तो हुन्छ होला भनेर हामी एउटा अवलोकन मात्रै, एउटा थिङ्किङ मात्रै गरिरहेका थियौँ। तर प्रियहरू, त्यो वचन अनुसार त्यो दिन चाहिँ एकदमै विश्वास गर्नेको निम्ति असल हुनेछ। तर यहाँ वचनले एउटा कुरा भन्छ, त्यो दिन एकजना लगिनेछ अनि अर्को छोडिनेछ, एकजना लगिनेछ अनि अर्को छोडिनेछ। यसकारण जागा रहो अहिले नै, यसकारण जागा रहो अहिले नै, किनकि तिमीहरूका चाहिँ दिनका सन्तान भएको कारणले गर्दा तिमीहरूले चाहिँ आज नै यो कुरा बुझ्नुपर्छ भनेर येशूले हामीलाई आजै भनिदिनु भएको छ।
Amen.
आमेन।
Amen.
अनि शैतानले चाहन्छ यो कुरा कहिले पनि विश्वासीले नबुझोस्। चलिरहेछ त सङ्गति, ताली बजाइरहेछ त होइन, पास्टरले वचन बोलिराखेको छ त, मैले किन बाइबल पढ्नु, मैले किन प्रार्थना गर्नु? अघि मैले भने नि, हामी संसारको कुरामा यति साह्रो तृप्त लिप्त भएका छौँ कि हामीलाई परमेश्वरको कुरा नि यति गह्रौँ लाग्न थालेको छ। तर प्रभुको वचनले एउटा कुरा भन्छ, मेरो जुवा आफूमाथि ल्याऊ, यो एकदमै सजिलो छ भनेर येशूले भन्नुभयो। जब हामी परमेश्वरसँग नि एउटा सम्बन्धमा आउँछौँ नि, तब हामीलाई परमेश्वरका कुरा मिठो लाग्न थाल्छ क्या, प्रार्थना गर्ने कुरा मिठो लाग्न थाल्छ, घुँडा टेकेर प्रार्थना गर्ने वा गीत गाउने, आराधना गर्ने। अस्ति मैले भनिरहेको थिएँ, कतिजना घरमा आराधना गर्नुहुन्छ भनेर मैले भनिराखेको थिएँ। हात उठाउन लाग्यो भने त फेरि एकदमै गाह्रो हुन्छ, हात चाहिँ नउठाइदिनु होला। तर सायद मलाई लाग्छ सबै हामी घरमा आराधना गर्छौँ, हामी सधैँ प्रार्थना गर्छौँ होला सायद।
Amen. Amen. Amen.
हामी प्रार्थनामा खडा हुनुपर्छ प्रियहरू। प्रभुले हामीलाई त्यही कुरा भन्नुभयो, जागा रहो, किनकि त्यो दिन तिमीहरूका प्रभु होइन, कुन दिन तिमीहरूका प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागर रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। सी, ओ my God, म यो जब वचनलाई पढ्छु नि, नचिताएको बेला, that means विशालले परमेश्वरको आगमन चाहिँ यो दिन होला भन्ने सोचेको टाइम चाहिँ हुँदैन अरे क्या। मान्छेले नचिताएको बेला, that means म काम गरिरहेको बेलामा, कार्डभित्र हालिराखेको बेलामा, डोनेसन लिइराखेको बेलामा, गुरुबा काममा आइराखेको बेलामा पनि हुनसक्छ। अब एनी टाइम क्या, कोही व्यक्ति कहीँ घुमिराखेको अवस्थामा हुनसक्छ, हरेक हामी व्यस्त भइराखेको अवस्था हुनसक्छ क्या। नचिताएको बेला भनेपछि त्यो मान्छेले कल्पनै गरेको हुँदैन अरे क्या, यो दिनमा हुन्छ भनेर मैले सोचेको थिइनँ भनेर मान्छेले भन्छ अरे। कस्तो होला त्यो दिन प्रियहरू? जब म आफै सम्झिन्छु, प्रभु त्यो दिन कस्तो होला, आँखाको एक निमेषमा भन्छ। आँखाको एक निमेष भनेको आँखा झिम्काउँदा एकचोटि झिम्काउँदा कति टाइम लाग्छ होला, एकचोटि झिम्काउँदा कति टाइम लाग्छ होला।
त्यो टाइममा त परमेश्वरलाई विश्वास गर्ने मानिसहरू त बादलमा प्रभुलाई भेट्न पुग्न सक्छ।
Amen.
आमेन।
Hallelujah.
कस्तो आनन्दित दिन, कस्तो महिमित दिन परमेश्वरले हाम्रो निम्ति तयार पार्नु भएको छ। यो सुन्दै गर्दा तपाईँ आनन्दित हुनुपर्छ क्या।
Hallelujah.
हालेलुया।
Thank you, Jesus.
प्रभुले हामीलाई त्यो दिनको लागि तयार गर्नुभएको छ। हेर्नुहोस् त, मान्छेको विश्वास कस्तो कस्तो कुराहरूमा छ। जीवन नदिने कुराहरूमा मान्छेले आफ्नो आस्था राखेका छन्, तर हामीले यस्तो कुरामाथि आस्था राखेका छौँ त्यो अलरेडी प्रमाण भइसकेको छ।
Amen.
येशूले भन्नुभयो, म 3 दिनमा चाहिँ जब मान्छेले मलाई मार्नेछन्, मलाई मान्छेले जब क्रुसमा टाङ्नेछन्, तब तेस्रो दिनमा चाहिँ म जीवित भई उठ्नेछु भनेर येशूले भन्नुभयो।
Yes.
उहाँले भन्नुभयो, पुनरुत्थान र जीवन चाहिँ म नै हुँ, मलाई विश्वास गर्ने मऱ्यो भने पनि जीवित हुनेछ भनेर येशूले भन्नुभयो। हामी त्यो व्यक्तिहरू हौँ जसले चाहिँ त्यो येशूमाथि, परमेश्वर जसले अलरेडी मृत्युलाई जितेर उठिसक्नु भएको छ, अब उहाँले भन्नुभएको छ म चाँडै आउँदैछु, अनि उहाँलाई विश्वास गर्ने मानिसहरूलाई लिनको निम्ति उहाँ आउँदै हुनुहुन्छ प्रियहरू। अनि त्यो बेला र त्यो समय चाहिँ मान्छेले नचिताएको बेलामा हुनेछ। पहिले पहिले मलाई थाहा छ, गाउँमा चोर लाग्दै गर्दाखेरि गस्ती बस्दै हिँड्थ्यो मेरो ड्याडी, गाउँको ठुल्ठुलो मान्छेहरू हुन्छ नि, त्यतिखेर म सानो थिएँ, मान्छे गस्ती बस्दै हिँड्थ्यो क्या, लोहोरो बोकेर, खुकुरी बोकेर, डन्ठा बोकेर हुन्छ नि, रातभरि मान्छेहरू गस्ती बस्थ्यो क्या। अनि उनीहरू बेलुका खाना खाएर 8 बजेदेखि रातभरि गस्ती बस्थ्यो, किनकि उनीहरूलाई थाहा छैन कि चोर चाहिँ कतिखेर आउँछ भनेर। त्यो भएको कारणले गर्दा उनीहरू रातभरि गस्ती बसेको मैले थाहा छ। अनि यदि उनीहरूलाई चोर यतिखेरै आउँछ भनेको भए त त्यही टाइममा चाहिँ गस्ती बस्नुपर्ने हो नि त। तर पनि त्यत्रो गस्ती बस्दा बस्दै पनि कोही कोही बेला चोरले यस्तो अचानक चोरेर नि हिँडिहाल्थ्यो क्या, त्यस्तो समयहरू हुन्थ्यो। हेर्नुहोस् त, तपाईँको घरमा कसैको घरमा चोर लागेको छ कि छैन? हात उठाउनुहोस् त, कसैको घरमा चोर लागेको छ भने छैन होला सायद। चोर भनेको नि कतिखेर आउँछ भन्ने कुरा घरको मालिकलाई थाहा नै हुँदैन क्या। That means सोच्नुहोस् न, प्रभुको दिन त चोर आए जस्तो गरेर आउँछ भनेको छ। वाह, हालेलुया, हालेलुया भन्नुहोस् त, प्रभुलाई महिमा भएको होस्। अनि हामी त्यो दिनको लागि तयार बन्नुपर्छ। प्रभुले आफै भन्नुभयो त्यो दिनको लागि तिमीहरू तयार रहनुपर्छ भनेर। अब जब मत्ती 25 अध्यायमा हेर्छौँ भने परमेश्वरले 10 कन्याको दृष्टान्तमा एउटा कुरा भन्नुहुन्छ कि 5जना बुद्धिमानीहरू हुन्छन् र 5जना चाहिँ निर्बुद्धिहरू हुन्छन्। तपाईँले यो पढ्नु भएको छ मलाई थाहा छ, किनभने यो एकदमै पपुलर, एकदमै सबैलाई थाहा भएको वचन हो। म तपाईँलाई पढेर सुनाउने छु 25 अध्याय हेर्नुहोस्, मत्ती 25लाई। तब स्वर्गको राज्य 10 कन्यासँग तुलना गर्न सकिन्छ। हेर्नु त, स्वर्गको राज्य चाहिँ एउटा 10जना कन्यासँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्ना बत्ती लिएर दुलहालाई भेट्न निस्किए। तीमध्ये 5जना निर्बुद्धि र 5जना चाहिँ बुद्धिमती थिए। यहाँ चाहिँ दुलही चाहिँ भनेको छैन, यो चाहिँ परमेश्वरको मण्डलीको विषयमा कुरा गरेको होइन, यो चाहिँ हामी मण्डलीको विषयमा कुरा गरेको होइन। तर हामीले हिब्रू बाइबल हेऱ्यौँ भने चाहिँ परमेश्वर जो आउनेवाला दुलहा चाहिँ हुनुहुन्छ नि, त्यो चाहिँ दुलहासँग, के अरे दुलही हामी मण्डलीसँग चाहिँ आउनुभएको हो। यो वास्तवमा म तपाईँलाई अहिले एकछिनमा भन्दैछु। 2 भन्छ, ए 3 भन्छ, किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे तब तिनीहरूले साथमा तेल लगेनन्। तब बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बिहालो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निदाए। हेर्नुहोस् त, दुलहा मिन्स परमेश्वर ढिलो हुँदै गर्दा, उहाँले अलिकति ढिलो गर्दै गर्दा, बिहालो गर्दै गर्दा मानिसहरू निदाए, लट्ठ भए। ध्यान दिएर सुनिदिनुहोस् ल, यता मतिर हेरिदिनुहोस् ल, म बरु पढेरै तपाईँलाई सुनाउने छु। यहाँ एउटा 5जना कन्याहरू बुद्धिमाती र 5जना चाहिँ मूर्खहरू थिए। अनि यिनीहरूले चाहिँ त्यो बत्ती हुन्छ नि, बत्ती बोकेको छ, सबैले आफ्नो बत्ती दुलहालाई हुन्छ नि स्वागत गर्नको लागि बत्ती र तेल बोकेका थिए। तर बुद्धिमतीहरूले चाहिँ प्रशस्त तेल बोकेका थिए, तर निर्बुद्धिहरू ती मूर्खहरूले चाहिँ तेल बोकेका थिएनन्। त्यो तेल चाहिँ के भन्ने कुरा बाइबलमा हामीले हेऱ्यौँ भने तेल चाहिँ पवित्र आत्माको एउटा सम्बन्ध, पवित्र आत्मासँग एउटा साङ्केतिक कुरा यसले गर्दछ। र बुद्धिमानीहरूले चाहिँ आफ्ना सँगसँगै बत्ती मा होइन, बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बिहालो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निदाए। हेर्नुहोस् है त, धेरैचोटि हामीलाई लाग्छ परमेश्वर आउने आगमन त ए पहिलेदेखि पो भनेको त खै आजसम्म कहाँ भयो भनेर मान्छेले धेरैचोटि मैले भनेको सुनेको छु। तर प्रभुको वचनले यो कुरा भन्छ, परमेश्वरको निम्ति एक दिन हजार दिन झैँ र हजार दिन एक दिन जस्तै हो भनेर वचनले भन्छ। त्यो भएको कारणले गर्दा 6ले चाहिँ भन्छ, तर मध्यरातमा दुलहा मध्यरातमा हेर दुलहा उहाँलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजेर आफ्ना बत्ती ठिक ठिक पारे, ठिक ठिक पारे र निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकति देऊ, किनभने हाम्रा बत्ती त निभ्न लागे। हेर्नुहोस् त, जब उनीहरू निन्द्राले लट्ठ भएर निदाए, निदाइसकेपछि के भन्ने एउटा आवाज आयो अरे भने, हेर दुलहा उहाँलाई भेट्न तिमीहरू आऊ भन्ने एउटा आवाज आयो। जब त्यो आवाज आयो तब ए लु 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 बत्ती कहाँ छ, तेल कता छ भनेर खोज्न अब सबै 10 जना पुरै अब लट्ठ निदाएका थिए, आनन्दले हुन्छ नि उनीहरू निदाएका थिए। तर झट्ट अब आवाज आयो, दुलहा आइसक्यो, तिमीहरू भेट्न निस्क भन्दाखेरि त बुद्धिमतीहरूसँग त अब थिँदै थियो, उनीहरूले त्यसो अलिअलि गरेर ठिक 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 पारे, सबै कुरा ठिक पारे, अब दुलहा आउँदैछ भनेर। तर मूर्ख स्त्रीहरू, त्यो निर्बुद्धि स्त्रीहरूसँग चाहिँ बत्ती त धप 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 गरेर बलिराखेको छ, तेल त छैन। हेर्नुहोस् है त, अब यति साह्रो उनीहरूलाई साह्रो पर्यो भने उनीहरूले के भन्छन् भने, तर बुद्धिमतीहरूले यसो भनेर होइन, सातले भन्छ, तब ती सबै कन्याहरू बिउजेर आफ्ना बत्ती ठिक ठिक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकति देऊ, किनभने हाम्रो बत्ती त निभ्न लागे। हेर्नुहोस् त, यी मूर्ख स्त्रीहरूले चाहिँ अब के भन्दैछन् भने, एउटा पवित्र आत्माको सम्बन्ध कसरी मागेर पाइन्छ भन्नुहोस् त। मैले परमेश्वरसँगको विश्वास गरेको जुन एउटा सम्बन्ध छ, जुन पवित्र आत्मासँग गरेको सम्बन्ध, प्रार्थना, अभिषेक जुन छ, त्यो मागेर पाइन्छ होला र? तर त्यो मूर्ख स्त्रीले के भन्यो भने, तिम्रो अलिकति देऊ न, ए म त पास्टर अगबसको चर्चको पो त प्रभु भन्यो भने, म त एकदमै खतरा चर्चको, यो त मेगा चर्चको विश्वासी पो त प्रभु, म त तेल नभए पनि हुन्छ होला हौ प्रभु, मैले त बाबुआमा सबै क्रिस्चियन हो भनेको क्या वास्तवमा यिनीहरूले चाहिँ मलाई अलिकति देऊ न हौ, तिम्रो चल्छ होला, एकछिन दुलालाई बाल्ने त हो नि भने जस्तो गरेर यिनीहरूले गरे। तर परमेश्वरको राज्य चाहिँ खालठाटा हुँदैन। यहाँ चाहिँ मैले ए मसँग पैसा छैन दाजु दिनु त, वा कसलाई बहिनी दिनु त, मलाई अलिकति पैसा मसँग, म भोलि दिइहाल्छु भन्नु अहिले चाहिँ चल्छ क्या। फेरि त्यस्तै बानी लागेको छ नि त हामीलाई, सापट्टि माग्ने हुन्छ नि, त्यस्तै बानी लागेको छ नि त। ए मेरो त छैन हौ, ल्याउ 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 भनौँ, किनकि संसारमा चाहिँ त्यो चल्छ, तर स्वर्गको राज्यमा चाहिँ त्यस्तो हुँदैन। तर त्यो मूर्ख स्त्रीहरूले त्यो कुरा सम्झे कि संसारमा जस्तै मागेर चल्छ होला भनेर उनीहरूले भने, तिमीहरूको तेल देऊ न, हाम्रो त बत्ती त निभ्न लाग्यो। तब तिनीहरूले कस्तो यो बुद्धिमानीहरू कस्तो खतरा रहेछ हेर्नुहोस् त, यिनीहरूले के भन्छन्, तब बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। हेर्नुहोस् त, मिठो जवाब दिए तिनीहरूले, तिमीहरूसँग छैन भने चाहिँ हामीसँग पनि छैन, किनभने उनीहरूले मनमा नै सोचिसकेको थियो अब यो बत्ती कतिन्जेल बाल्नु पर्ने हो होइन, लामो समय बाल्नु पर्ने, हामीलाई चाहिन्छ भनेर बुद्धिमतीहरूले हामीलाई चाहिन्छ, हामी दिन सक्दैनौँ, जाऊ बरु तिमी गएर पसले कहाँ किन भनेर उनीहरूले भनिदियो। तर यो निर्दय सुनिन्छ, तर परमेश्वरको यो निर्दय सुनिन्छ नि त, कस्तो अलिकति दिएको भए भइहाल्थ्यो नि, सबैजना बाँच्थ्यो भन्ने जस्तो पनि देखिन्छ नि त होइन। तर परमेश्वरको राज्य चाहिँ त्यस्तो साटफेर, त्यो बिजनेस जस्तो होइन, सापट्टि दिने कुरा होइन, किनकि संसारभन्दा परमेश्वरको राज्य चाहिँ भिन्दै छ प्रियहरू। त्यो भएर हामीले वचनलाई पढ्नुपर्छ। र यसै लेख्दछ, तर बुद्धिमतीहरूले होइन, 10ले भन्छ, तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार उनीहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। हालेलुया। अब साह्रो पर्यो यिनीहरूलाई, अब यिनीहरूले दिएनन्, सापट्टि नदिएपछि त उनीहरू त अब अरू ठाउँ खोज्न जानु पर्यो। अनि उनीहरू अर्को ठाउँतिर तेल खोज्नतिर, त्यो तेल किन्नतिर कता पाउँछ होला भनेर यता र उता कुद्यो, यता र उता कुद्यो। तर उनीहरूले अब पायो पाएन भन्ने कुरा यहाँ देखाएको छैन। तर उनीहरू पसले कहाँ जाँदाखेरि दुलहा देखा परे। दुलहा आउनुभयो। आउनु भइसकेपछि अब टक्क बुद्धिमतीहरू अलरेडी तयार भएर चाहिँ प्रार्थना गर्दै हुन्छ नि, उनीहरूले अब एउटा आत्मिक भाषामा त्यसलाई ट्रान्सलेट गर्ने भने प्रार्थनामा खडा भएर, बाइबल अध्ययनमा खडा भएर, आज्ञाकारितामा खडा भएर, परमेश्वरको महिमाले भरिएर भरेको मण्डली चाहिँ उनीहरू उज्जवलित भएका थिए, उनीहरू प्रकाशले भरिएका थिए। अनि जब दुलहा आउनुभयो, दुलहा आइसकेपछि परमेश्वरले जो तयार थिए उनीहरूलाई आऊ जाउँ विवाहको भोजमा भनेर सबैलाई लानुभयो। जो तयार थिए उनीहरूलाई लानुभयो अनि ढोका बन्द भयो भनेर वचनले भन्छ। अनि जब ढोका बन्द भयो, यी जो बुद्धि नभएका जो बुद्धि नभएका होइन, निर्बुद्धिहरू जो निर्बुद्धिहरू थिए उनीहरूले कतादेखि सापट्टि गरेर वा कोसँग किनेर मागेर कसरी हुन्छ उनीहरूले अलिकति ल्याएका थिए होला, तर आउँदा त ढोका बन्द भइसकेको रहेछ। अनि उनीहरूले भन्छन्, प्रभु हाम्रो निम्ति पनि ढोका खोलिदिनुहोस् न, हामीले अहिले तेल ल्याइसक्यौँ। मागेर हुन्छ कि कसो गरेर हुन्छ, उनीहरूले कसरी ल्यायो बाइबलमा त्यसले भनेको छैन। यो एउटा दृष्टान्त, एउटा कथा मात्रै हो, तर प्रभुले एउटा वास्तविक कुरा यहाँ देखाइरहनु भएको थियो। अनि जब उनीहरू आए ढोका बन्द भइसकेको थियो। अनि पछिबाट ती स्त्रीहरू, ती कन्याहरू आइपुगेर यसो भन्न लागे, प्रभु प्रभु हाम्रो लागि खोलिदिनुहोस्, प्रभु विशालको लागि खोलिदिनुहोस् भन्ने नाम अब होइन, एउटा नाम भन्दै प्रभु म त त्यो व्यक्ति हो नि, मैले प्रार्थना गरेको थिएँ त, म त कन्फरेन्समा गएको थिएँ त, त्यो कन्फरेन्समा म त त्यो यो चर्चको यो विश्वासी हो प्रभु, म त यो हो, म त त्यो हो भनेर उनीहरूले विभिन्न कुरा गरेर प्रभु प्रभु भने। संसारमा त्यस्तै चल्छ नि त, हो किन भन्नुहोस् त? संसारको काम त्यसरी चल्छ नि त। ए म त उसको के अरे, म त नेताको मान्छे हो नि, मेरो काम गरिदिनुहोस् त भनेको छट्टै काम हुन्छ। फेरि संसारमा चल्छ क्या फेरि त्यो। अनि म त उसको छोरा हो नि, मेरो त काम गरिदिनुहोस् न, किनभने म त खतरा हो नि त मान्छे त, मेरो त मान्छे अलिकति पावरफुल मान्छे हो, मेरो काम गरिदिनुहोस् न भन्दा संसारमा सबै कुरा चल्छ। अनि अहिले त संसारमा त्यस्तै छ, रेफरेन्सहरू छ नि त, जो अब खतरा अब मान्छे हो भने उसको रेफरेन्स भने ठ्याक्कै जब पनि पाइहाल्छ। संसारको रीति, संसारको नियम, संसारको कुराहरू चाहिँ यस्तो छ अनि हामीले यस्तै कुरा सिकेका छौँ, तर परमेश्वरको राज्यमा त्यस्तो चल्दैन। जब दुलहा आए, दुलहा आइसकेपछि जो जो तयार थिए उनीहरू परमेश्वरको भोजमा गए। जब त्यो संसारका नियम, संसारका कुराहरूले भरिएका स्त्रीहरू थिए, उनीहरूले भने प्रभु मैले प्रार्थना गरेको थिएँ, म त पहिले चर्च गएको थिएँ, मैले त यति वर्ष भएको थियो विश्वास गरेको भनौँ। उनीहरूले विभिन्न कुरा, जम्मै कुरा भन्नुपर्ने सबै कुरा भने मैले त गीत गाएको थिएँ, म त स्पेसल गीत गाएको थिएँ, मैले त प्रभु सुसमाचारमा पनि गाएको थिएँ, म त पास्टरको घरमा पनि गएर कतिचोटि प्रार्थना गरेको होल नाइट, मैले पास्टरलाई कति कुराले सहयोग पनि गरेको थिएँ। तर प्रभुले 12मा उनीहरूलाई एउटा यस्तो जवाब दिनुहुन्छ, त्यो जवाब सुन्दै गर्दा हाम्रो हृदय चाहिँ परमेश्वरतर्फ फर्कनुपर्छ। प्रियहरू, 12ले भन्छ, तब उहाँले जवाब दिएर अब भन्नुभयो, साँच्चै, यो चाहिँ ढाँटेको थिएन प्रभुले, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ, यसकारण जागा रहो, किनभने त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। प्रभुले धेरैचोटि नयाँ नियममा तपाईँले हेर्नुभयो भने त्यो घडी तिमीहरूलाई थाहा छैन, त्यो समय तिमीहरूलाई थाहा छैन, त्यसकारण मैले अहिले भनिदिएको छु, जागा रहो, प्रार्थनामा खडा हो, परीक्षामा नपर, संसारको कुरामा नलाग, त्यसले अनन्त राज्यमा पुर्याउँदैन भनेर प्रभुले धेरैचोटि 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 भन्नुभएको छ। आज धेरैचोटि पास्टर अगबसले पनि धेरैचोटि मण्डलीमा प्रचार गर्दै गएर प्रार्थनाको जीवन दिनुपर्छ, एकअर्कालाई आदर गर्नुपर्छ, मण्डलीलाई प्रेम गर्नुपर्छ। म परमेश्वरको क्रुसलाई सानतिनो सम्झिनु हुँदैन क्या, प्रभुको बोझलाई, प्रभुको काम गर्नु जस्तो एउटा अमूल्य यो कुरा नि संसारमा कुनै यस्तो कुरा छैन। पास्टर केशवले भन्नुहुन्छ, पास्टर केशवले मलाई भनेको एउटा दामी लाग्छ। पास्टर केशवले के भन्नुहुन्छ भने यो संसारको डोनाल्ड ट्रम्पभन्दा, पाइलटभन्दा, इन्जिनियरभन्दा, यो संसारको सबै बिल गेट्स, सबै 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 मान्छेको कामभन्दा सर्वश्रेष्ठ काम चाहिँ मेरो हो भन्नुहुन्छ क्या पास्टर केशवले। किनकि परमेश्वरको काम गर्नु जतिको ठुलो काम संसारमा अरू केही छैन भनेर उहाँले भन्नुहुन्छ क्या।
आमेन।
जब म त्यो कुरा सुन्छु नि अनि मलाई लाग्छ, प्रभु मैले गर्दै गरेको काम अहिले मानिसलाई मूर्ख लाग्ला, अहिले मैले गर्दै गरेको कामले मलाई एक्लो बनाएको होला। परमेश्वरलाई प्रेम गर्ने व्यक्ति नि धेरै एक्लो हिँड्नुपर्ने हुन्छ। किन थाहा छ? किनकि परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले जहिले परमेश्वरको कुरा गर्छ अनि मान्छेलाई मन पर्दैन, ए आत्मिकी हुन्छ, उसले मात्रै प्रार्थना गर्ने, उसलाई मात्रै आएको हो किन भन्नुहोस् त, यही भन्छ। धेरैचोटि म विश्वासीहरूसँग बोल्दै गर्दा नि धेरैचोटि मान्छेले फेभर गर्दैन त प्रभुलाई प्रेम गर्ने मान्छे, किनकि उनीहरूको प्रकट हुन्छ क्या, उनीहरूको जीवन प्रकट हुन्छ त्यो मानिसको अघि। त्यो भएर धेरैचोटि कतिपय, सबैले भन्दिनँ, धेरै मान्छेले प्रभुको, जो व्यक्तिले परमेश्वरको अनुग्रहलाई नि परमेश्वरसँग असल सम्बन्ध बिताउँछ नि त्यो व्यक्तिलाई परमेश्वरको हुन्छ नि, परमेश्वरको कुरा गर्ने व्यक्तिहरू मनपर्छ क्या। परमेश्वरको कुरा गर्ने, परमेश्वरसँग अघि हुने व्यक्तिहरू मनपर्छ। तर जो व्यक्ति परमेश्वरबाट टाढा हुन्छ, जो व्यक्ति हुन्छ नि, जो व्यक्ति परमेश्वरको कुराहरू, परमेश्वरमा अघि बढ्ने कुराहरू भन्दा पनि संसारमा होइन कमाउनेतिरै, संसारमा रमाइलो गर्नेतिरै मन हुन्छ नि, त्यो व्यक्तिलाई परमेश्वरको सेवक मन पर्दैन। त्यो भएर धेरैचोटि परमेश्वरको दर्शन बोक्ने मानिसहरू एक्लै हिँड्नुपर्छ। धेरैचोटि मान्छेले एप्रिसिएट पनि गर्दैन।
धेरैचोटि परमेश्वरको अगमवक्ताहरू नि एक्लै भएर हिँड्नुपर्छ। उनीहरूलाई कसैले सान्त्वना पनि दिँदैन, उनीहरूलाई कसैले हामी छौँ तपाईँको पक्षमा भनेर पनि भन्दैन। किनकि यो चाहिँ एउटा सेवकको एउटा हो क्या, सेवकको एउटा कलिङ, एउटा हुन्छ नि सेवकको बोलावट भएको व्यक्तिहरूमा हुन्छ नि यो कुरा हुन्छ प्रिय। किनकि येशू जो परमेश्वरको इच्छालाई पुरा गर्न संसारमा आउनुभएको थियो नि, उहाँ धेरैचोटि एक्लै बन्नुभएको कुरा हामी पाउँछौँ। पत्रुसले के भन्यो, प्रभु यो सारा भिडमध्ये सबैले तपाईँलाई एक्लै छाड्ला, तर म तपाईँलाई कहिले एक्लै छाड्दिनँ भनेर पत्रुसले भन्यो। तर वास्तवमा उसले त्यो गरेन, जो कुरा उसले भन्यो त्यो कुरा गरेन। उसले लास्टमा इन्कार गर्यो। अनि जब इन्कार गर्यो उसलाई पछुतो भयो, प्रभु मैले तपाईँलाई इन्कार गरेछु भनेर दुरु दुरु रोयो पछि। त्यो भएको कारणले गर्दा प्रियहरू, अहिलेको समय जब मण्डली उठाइन्छ नि, जब मण्डलीलाई परमेश्वरले लिन आउनुहुन्छ नि, अनि जब साढे सात सालको जुन एउटा सङ्कटकाल, एउटा संसार एउटा डरलाग्दो परिस्थितिमा जान्छ, अनि त्यो समयभन्दा अगाडि नै हामी ऱ्याप्चरमा परमेश्वरसँग जानुपर्ने हुन्छ।
Amen.
त्यही भएर तपाईँको विश्वास कुन ठाउँमा छ, तपाईँले आज परमेश्वरको बोझलाई कसरी बोकिरहनु भएको छ। यहाँ अझै मैले तपाईँलाई हेरेँ भने कति लामो छ, तर म तपाईँलाई लामो लान चाहन्न। आज विभिन्न प्रभु भोज र गुरुबालाई पनि समय दिनुपर्नेछ। प्रभुले नि हरेक कुराको एक दिन हिसाब खोज्नुहुन्छ प्रियहरू संसारमा। त्यो भएर मलाई परमेश्वरको सेवकाई आज म संसारमा हेर्छु, धेरै कुराहरू देख्छु, तर म त्यो कुरा होइन, तर प्रभु म तपाईँको इच्छा हेर्न मलाई सिकाउनुहोस्। म वचन हुँदै गर्दा प्रार्थना गर्छु, प्रभु मलाई सिकाउनुहोस्, मलाई बोल्न सहायता गर्नुहोस्, किनकि मलाई थाहा छ मैले गरेको कुराले मान्छेको जीवनमा केही पनि हुँदैन क्या। जबसम्म पवित्र आत्माले मेरो जीवनमा प्रकाश दिनुहुन्न, जबसम्म म परमेश्वरसँग समय बिताउँदिनँ, यहाँ आएर मैले गरेको कुनै कुराले मानिसको जीवनमा प्रभाव पार्दैन प्रियहरू। जबसम्म म घुँडामा आउँदिनँ, जबसम्म म प्रभुसँग एउटा राम्रो सम्बन्ध नबनाइकन म तपाईँहरूको बिचमा ठुल्ठुलो आत्मिक कुरा गर्छु भने पावलले भने चाहिँ त्यो त मूर्खता हुन्छ प्रियहरू। त्यो भएको कारणले गर्दा आज तपाईँ चर्च आउँदै गर्दा के सोचेर चर्च आउनुहुन्छ? तपाईँले मण्डलीको दर्शनलाई बोक्नुपर्ने हुन्छ, किनकि तपाईँलाई यस ठाउँमा परमेश्वर राख्नुको कारण चाहिँ के भने यो मण्डलीको दर्शनलाई तपाईँले उठाउनु, यो मण्डलीको दर्शनमा तपाईँ सहभागी हुन परमेश्वरले तपाईँलाई बोलाउनु भएको हो। यो मात्रै होइन, हामी हरेक व्यक्तिलाई प्रेम गर्ने संसारमा छौँ। परमेश्वरले आज हामीलाई मात्रै होइन, हरेक व्यक्तिलाई परमेश्वरले चलाउन चाहनुहुन्छ। अनि धेरै धेरै मान्छेहरूलाई लाग्छ परमेश्वरले त अलिकति प्रार्थना गर्ने व्यक्तिलाई मात्रै चलाउँछ होला भनेर, तर त्यो होइन। परमेश्वरले हरेक व्यक्ति, आज यो रुममा आउने हरेक व्यक्तिलाई परमेश्वरले चलाउन चाहनुहुन्छ, तपाईँको जीवनमा प्रयोग गर्न चाहनुहुन्छ, तपाईँको आर्थिकलाई, तपाईँको हरेक कुरामा तपाईँलाई आशिष दिन चाहनुहुन्छ। तर हामीले परमेश्वरलाई खोज्नुपर्ने हुन्छ। म अन्तिममा यही कुरा भन्न चाहन्छु, हामीले परमेश्वरलाई कतिको खोजिराखेका छौँ, हामी कतिको जागरुक छौँ परमेश्वरको राज्य र धार्मिकताप्रति, हामी कति धेरै परमेश्वरको जनलाई आदर गर्छौँ। धेरैचोटि शैतानले अघि नै भने परमेश्वरको सेवक चाहिँ केही होइन जस्तो लाग्छ हामीलाई। ऊ उमेरमा सानो हुनसक्छ, ऊ उमेरमा ठुलो हुनसक्छ, तर मण्डली बाहिर ऊ सानो होला, मण्डली बाहिर ऊ जब जे कुरा होला, तर जब ऊ मण्डली अघि आएर जब परमेश्वरको वचन बोल्न थाल्छ, एउटा परमेश्वरको सेवक हो भनेर उसलाई आदर गर्नुहोस्। ऊबाट सिकेका कुराहरू हुन्छ नि, अपनाउनुहोस् त्यो कुरालाई, परमेश्वरको वचनलाई अपनाउनुहोस्, परमेश्वरको इच्छालाई अपनाउनुहोस्। अनि त्यो कुराले चाहिँ तपाईँलाई जीवनमा पुऱ्याउँछ प्रियहरू। आमेन। त्यो भएर म तपाईँलाई आजको वचन यहीँ राख्न चाहन्छु अनि म यही कुरा भन्न चाहन्छु। परमेश्वरले भन्नुभयो, होसियार रहो, जागा रहो, आफ्नो विश्वासमा अटल रहो भनेर प्रभुले हामीलाई बारम्बार भन्नुभएको छ। आमेन। त्यो भएको कारणले गर्दा आज तपाईँ क्यानाडामा हुनुहुन्छ, क्यानाडामा धेरै गाह्रो छ, किनकि चर्चेसहरू होइन धेरै कुराहरू छ, धेरै धेरै कमी कमजोरीहरू छ। आज हामी नेपाली क्रिस्चियनहरूमा आज हामीले धेरै कुरा सच्याउनु पर्नेछ। त्यो भएको कारणले गर्दा अनि त्यो सच्याउनु चाहिँ कसरी सक्छौँ त? हामीले एक त परमेश्वरको भय मानौँ, प्रार्थनाको जीवन जिउँ, बाइबल अध्ययन गरौँ। आमेन। अनि यो कुराले चाहिँ हामीलाई तयार गर्छ परमेश्वरको आगमनको लागि। हालेलुया। अनि म आजको यो वचनलाई यति राख्न चाहन्छु अनि यो सबै समय हाम्रो पास्टर अगबसलाई दिन चाहन्छु, उहाँले समय लिनुहुनेछ। सबैलाई जय मसीह।